आज तिलोत्तमा नगरपालिकाको नगरसभामा हामी उपस्थित भएका थियौँ। नगरसभामा नेकपा एमालेको तर्फबाट निर्वाचित 48 जना जनप्रतिनिधि साथीहरू, नगरसभाका साथीहरू हामी समयमै 1 बजे उपस्थित भएर सिग्नेचर गरेका थियौँ। हस्ताक्षर गर्ने सन्दर्भमा हाम्रा साथीहरूले हस्ताक्षर गर्दै हुनुहुन्थ्यो, तर प्रमुख प्रशासकीय अधिकृतज्यूले हस्ताक्षर गर्दा गर्दै हस्ताक्षर गर्न दिनु भएन र सिधै नगर प्रमुखज्यूलाई बैठक सञ्चालन गर्नको लागि उहाँले शुभारम्भ गर्नुभयो, अनुरोध गर्नुभयो। त्यसपछि चाहिँ त्यो बैठकमा नगर प्रमुखज्यूले बैठकको शुभारम्भ गर्नुभयो। शुभारम्भ गर्दा बित्तिकै नगर प्रमुखज्यूले गणपूरक संख्या नपुगेको भनेर उहाँले चाहिँ लेखेर चाहिँ दिनुभयो र नगर प्रमुखज्यूले चाहिँ यो गणपूरक संख्या नपुगेको भनेर उहाँले बैठक स्थगित गर्नुभयो। हामीले तत्कालै विरोध गर्यौं कि हामी 48 जना साथी नेकपा एमालेको तर्फबाट निर्वाचित जनप्रतिनिधिहरू सशरीर त्यहाँ उपस्थित छौं, हामीले हस्ताक्षर गरेका छौं र हाम्रा साथीहरूलाई हस्ताक्षर गर्न नदिकन उहाँहरूले चाहिँ गणपूरक संख्या पुगेन भनेर जुन हरकत गर्नुभएको छ, यो विधिको शासन विपरीत छ, यो चाहिँ व्यवस्था विरोधी छ। जसरी चाहिँ उहाँहरूले दम्भ, अहंकार र जबरजस्ती नगरसभा चलाउन खोज्नु भएको छ, यसको विरुद्धमा हामीले आफ्ना आवाजलाई विधिसंगत हिसाबले अगाडि बढाएका छौं। नगरसभा नियमित हिसाबले, विधिसंगत हिसाबले चलाउनुपर्छ भन्ने नेकपा एमालेको तर्फबाट निर्वाचित जनप्रतिनिधिको हाम्रो माग हो। यसलाई बन्धक बनाइनु हुँदैन। विधिको शासन नगर प्रमुखज्यूले मान्नुपर्छ, प्रमुख प्रशासकीय अधिकृतले सहजीकरण गर्नुपर्छ ताकि वातावरणलाई बिथोल्ने काम गर्नु हुँदैन। हामीले यही कुरा लिएर चाहिँ हामी बस्यौं। तर जब नगरसभा स्थगित भयो, स्थगित भइसकेपछि फेरि चाहिँ नेपाली कंग्रेसका निर्वाचित जनप्रतिनिधि नगर प्रमुख सहित त्यहाँ चाहिँ अर्को रुममा चाहिँ बसेर त्यहाँ छलफल कार्यक्रम उहाँहरूले गर्नुभएको रहेछ। त्यो बैठकमा प्रमुख प्रशासकीय अधिकृतज्यू पनि बैठकमा सहभागी भएर त्यहाँ छलफल गरिरहेको स्थितिमा हामीले बैठक स्थगित भइसकेपछि अर्को छलफल किन गर्नुभएको छ भनेर हामी त्यहाँ जाँदाखेरि उहाँहरूले चाहिँ पुनः छलफलको आरम्भ गर्नुभएको कुरा हामीलाई सूचना भए पश्चात हामी निर्वाचित सबै जनप्रतिनिधि साथीहरू त्यहाँ गएर हामी किन यस्तो चाहिँ स्थगित गरेपछि पुनः चाहिँ छलफल गरिएको छ भनेर माग गर्यौं, आफ्ना कुराहरू राख्यौं र प्रहरी प्रशासन बोलाउने काम भयो। व्यापक प्रहरी दमन गरेर हाम्रा साथीहरूलाई चाहिँ बोल्न नदिने, त्यसै गरेर चाहिँ धकेल्ने, हातपात गर्ने जुन निकृष्ट काम प्रहरी प्रशासनबाट भएको छ, यसको पनि हामी घोर निन्दा र भर्सना गर्छौं।